ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अथ सुखसागर कृष्णचरित्र। निल्लाकी हामी कम छौ पसेका, निश्चिन्त यसका मुखमा बसेका। निले बकुल्लो सरी नासिएला, पर्नेछ अहिले यिनका त फेला। भन्दै सबै कृष्णजीलाई हेर्दै हाँस्दै गए ताली दिन टेर्दै। साँचा कुरालाई झुटा बनाई बोल्थे सबै आफूसमा रमाई। देखि सङ्गीको सब चालमाल, जानेर त्यो राक्षसको कुचाल। देखेर साथीहरूमाथि बाधा, रोक्ने गरे श्रीहरिले इदारा। के रोक्ने अब ती पसे असुरका पहुँचे सबै पेटमा। त्यसले किन्तु निलेन दुष्ट थियो अर्कै ठुलो पेचमा। पस्ला कृष्ण अनि पछाडि छ भनी दागा उनैमा थियो। एकै गाँस बनाउने सुरली पर्खिरहेको थियो। उम्केका निज हातबाट सब साथीलाई देखि हरि, मेरा आश्रित मृत्युका मुख पसे भन्ने मनैमा धरी। के गर्दा अब दुष्ट राक्षस मरोस् बाँचुन् नि साथी भनी सोच्दैमा त्यहीँ ज्ञान दृष्टि प्रभुमा आयो उपाय पनि। अच्छा गर्दछु यही भनेर मुखमा पस्ता भए श्रीहरि। देउता बादलमा छिपेर भयले हाहा गरे त्यो घरी। कंसादि सब दुष्ट घातकहरू हर्षे भलो भो भनी हल्ला भो सुनि चुपचाप भगवान पहुँचे गलामानी। बाछा बागल बालक कृष्ण चूर्ण गर्ने इच्छा उ गर्दै थियो। झट्टै कृष्ण बढी गला भरी गए सासै सबै रोकियो। पीडा भो र यताउति बल गरी त्यो छटपटायो अति। आँखा बाहिर निस्किएर असुरको साह्रै भयो दुर्गति। भित्रै गुट मुटेर सास भरियो, बाँच्ने त आशै टुट्यो। सारा होस छुट्यो ठुलो असुरको थाप्लो तुरुन्तै फुट्यो। निस्केथ्यो त्यहीँबाट प्राण जब त दृष्टि सबैमा दिई। बाछामाथि बचाई कृष्णजी पनि निस्के सँगै माली। निक्ली अद्भुत तेज उज्जवल ती त्यो सर्पका देहको, पार्दै झल्ल दसैँ दिशा उही प्रति दाग थियो कृष्णको। निक्ले कृष्ण जसै मिल्यो र उनमा देउता उहाँ जो गए। देखि अद्भुत दृश्य त्यो हृदयमा आश्चर्य मान्दा भए। खुसी भई वर्षाए सुमन हरिमा देवगणले, कटी भाँचे नाचे सब सुर बन्धु हृष्ट मनले। बजाए गाए किन्नर र अरू गन्धर्वहरूले, अघि सर्दै गर्दै स्तुति जय भने विप्रगणले। त्यस्तो अद्भुत नाच उत्सव ठुलो गाना बजाना स्तुति देखि किन्नर देव प्रिय गणले झुम्दै गरेका नुति। हल्ला धेर सुनेर आई खुसी भई ब्रह्मा नजिकै गए। हेरी कृष्णजीको अपार महिमा आश्चर्य मान्दा भए।
भो धेरै दिनसम्मलाई अघको छाला सुकेको सफा, गोठालाहरूलाई खेल्न सजिलो राम्रो मजाको गुफा। मारेथे अघ दैत्यलाई हरिले खेलेर कौमारमा, वार्ता त्यो ब्रजमा कहे ती सबले खोलेर पौगडामा। केही हैन अचम्म यो जब जगतका नाथ साक्षात हरि, मायाले त मनुष्य बालक भई खेल्थे ती लीला गरी। जसको स्पर्श हुँदा अघासुर सरी पापी अधर्मी पनि धोई पाप मिल्यो तुरुन्त हरिमा ज्योति स्वरूपी बनी। एकैपल्ट पनि स्वरूप मनमा आफै गरी कल्पना राखे ते जतिले छुटे ती सबका संसारका उल्झना। सोही ईश्वर शुद्ध बुद्ध भगवान आनन्द रूपी हरि, जसको पेट विषय पसे त उसको को सक्छ चर्चा गरी। जोरी हात भने परीक्षितजीले शङ्का मलाई पर्यो, त्यो धेरै अघिको कुरो कसरी लौ धेरै पछाडि सर्यो। जो यो कर्म गरे कुमार वयमा पौगण्डमा गई कहे, यसमा कारण के छ बालक कहाँ वर्षै कसरी रहे। हे योगीश्वर त्यो बताउनुहोस्, आश्चर्य लाग्यो पुरा। माया हो हरिको अवश्य पनि हो, यसमा छ गुप्ती कुरा। क्षेत्री भइकन धन्य छु अरू सुनु बिन्ती म यही गर्दछु, जो कि श्री हरिका कथा मृतपि आनन्दमा पर्दछु। ब्रह्माले बालक र बाछा लुकाएको बोले प्रसन्न भई श्री शुकदेव फेरि राजा परीक्षितजीका मुखतर्फ हेरी। राजन तपाईँ हुनुहुन्छ र भाग्यमानी, यो सोध्नुभयो असल प्रश्न झिझो नमानी। सज्ञान भक्ति प्रभुको हुनुहुन्छ भारी, श्रद्धालु भई हृदयभित्र पवित्र पारी। सुन्दै गयो हरि कथा जति बार बार, श्रद्धा नयाँ छ उसमा उही झन् अपार। हो सार वस्तु लिनु सज्जनको स्वभाव, बाणी र कान मनको छ ठुलो प्रभाव। लागुन प्रतिक्षण यी अच्युतका कथामा, पाउन नयाँ मधुर स्वाद कथा सुधामा। जस्तै सुन्यो जति जति बिटको कुरा नै, स्त्रीलाई लाग्दछ प्रतिक्षण त्यो नयाँ नै। त्यस्तै निरन्तर सुने पनि ती प्रवीण, सद्भक्तलाई हरिको छ कथा नवीन। लौ सुन्नुहोस् नरपते भई सावधान, भन्छु म गोप्य पनि जो छ कथा महान। सत्पात्र योग्य प्रिय शिष्य र पुत्रलाई दिन्छन् गुरु सकल गोप्य पनि बताई। यही रीतले खल अघासुरलाई मारी, दुष्मृत्युबाट सब साथीहरू उभारी। बाछा सँगीसँग लगी यमुना किनार, श्रीकृष्णले अनि भने यी कुरा उदार। अहो कस्तो राम्रो तट छ मन हाम्रो हरि लिने, यहाँ खेल्न बालु पनि छ यस सबलाई सुख दिने। लता गाछी कस्ता फल कुसुम सस्ता र गहना, चरा चाँची गर्छन् वर स्वर छ भमराको भनन। बसौँ लौ खाउँ लौ दिन चढिसक्यो भोक छ कडा, पी पानी बाछा नगिचतिर चर्छन् छन् खडा।
हवस् भन्दै बाछा चरनतिर लाएर सबले बसी खाना खाए हरिसँग सँगै ढुक्क मनले। बसेथे घेरा दिई हरि वरिपरि बालक सब जब बडो राम्रो तिनको वन बीच बढ्यो मण्डल तब। सबैका माझैमा हरिहरि बने केशव अब भए शोभा गर्ने कमल दल झैँ बालक सब। कोही पत्तलमा र फुल फलमा राख्थे कति पातमा, बोक्रामा कति पालुवा र सिककामा लिन्थे कति हातमा। मेरो यो छ मिठो भनी गनी गनी आफ्नो देखाउँदै हाँस्दै साथी हँसाउँदै हरिसँगै खान्थे बडो हर्षिँदै। काखी च्यापी सिंह अरू छडी बेडुधारी कटीमा नौनी बायाँ किनार कमलमा भातली अञ्जलीमा खान्थे साथीहरूकन हँसाई स्वयं ती हँसिलमा। देउता आँखा झिमिक्क नगरी हेर्दथे बाललीला। भुले खानामा नै गफ गरी गरी हर्ष मनमा गए बाछा चर्दै अलि अलि गरी दूर वनमा। डराएका देखि सबकन भने तत्पर भए, ल सँगी हो खाओ लौ यही बस म बाछा लिन गएँ। साथीलाई यति भनी हरि अनि दौडेर झट्टै गए, हातैमा लिगाँस एकछिनमै सम्पूर्ण खोज्दा भए। खोल्सा जङ्गल कन्दरा गिरी गुफा सारा च्वारी कतै गोहोसम्म पनि मिलेन उनको बाछा भए बेपतै। ब्रह्माजी प्रभुले अघासुर निभाएको तमासा त्यहीँ देखि छक्क परी थिए गगनमा साथी बसेका उहीँ। लीला बालक कृष्णका अरू पनि हेर्ने इदारा लिए, बाछा बालकलाई योग बलले अन्तै लुकाइदिए। बाछालाई नपाई कृष्ण जब फर्केर साथीलाई पनि देखेनन् र ढुँडे समस्त वनमा कुरले कहाँ छौ भनी। बाछा साथी कुनै पनि कहीँ पनि फेला परेनन् जब ब्रह्माको सब जालो भनी बुझे श्री कृष्णजीले तब। ब्रह्मा गाई र गोपिनीहरू सबैलाई छकाई हरि बाछा बालक जो थिए जति थिए आफै बने त्यही घरी। जस्ता शील स्वभाव रूप गुणका साथी र बाछा थिए उस्तै नाउँ उमेर वस्त्र गहनाको रूप आफै लिए। आफै भई सब साथी खेल गर्दै खेल खेदेर आफै कन सर्वात्मा भगवान पसे ब्रज विषय आनन्द पार्दै मन। ती गोठ विषय लगेर सब ती बाछा ढुकाइदिए, ती गोठ विषय लगेर सब ती बाछा लुकाइदिए। ती बालक भई पसे घर घरे उस्तै बनेका थिए। उठे आमा सारा मधुर मुरलीको स्वर सुनि दगुर्दै गई अलिङ्गन गरी थाके भनी गुनी। परब्रह्म स्वामी हरिकनै मेरा सुत भनी पिलाए पक्रेको स्तन प्रणयले पागल बनी।
अनि नुहाई धुवाई तिलक गहना वस्त्र पगरी लगाइदिन्थे ती मुख घरि घरि चुम्बन गरी। मिठो खुवाई प्याई सुत भनी रमाई हरिकन खुसी पार्थे गोपी हर घडी रहन्थ्यो उही मन। हुँ गर्दै गोठामा आई गाई, हुँ गर्दै गोठामा गाई आई बाछालाई पछ्याउँथे पछ्याउँथे प्रेम छाई। बाछा आफ्ना माउका साथ जान्थे, माउ चाट्थे प्रेमले दुध खान्थे। गोपीको यिनमा भुलेर मनमा मातृत्व उस्तै थियो पहिले झैँ, तर स्नेह वृद्धि अहिले ज्यादै बढी देखियो। गोपीमा हरिको पनि सुत बनी पुत्रत्व उस्तै थियो। चल्थे चाल उही तथापि उनमा माया कमै देखियो। माया ती ब्रजवासीको स्वसुतमा रोजै बढेरै गयो। सीमा शून्य भयो परन्तु हरिमा पहिले सरीकै रह्यो। बाछा बालक भई ठुलो छल गरी श्रीकृष्ण वर्षैभरि खेल्थे खेल अनेक गोठ वनमा क्रीडा अनेकौँ गरी। आँटे थियो जब वर्ष पुग्न दिन पाँचै मात्र बाँकी थियो। बाछाली बलराम साथ वनको बाटो हरिले लिए। त्यही बेला ब्रजका समीप वनमा चर्ने ती बाछाकन टाढा जङ्गलबाट गाउँहरूले देखेर कल्प्यो मन। त्यो गोवर्धनको उच्च शिखर देखिन फाल हानी कुदी ठाडो पुच्छर लाई एक मुख भई बर्के ती आँखा मुदी। गोठालाहरूलाई केही नगनी हम्कार गर्दै ध्वनि दौडे दुध चुहाउँदै मरी मरी कहिले पुगौला भनी। बाछाका सँगमा पुगे जब अनि गाई ती लैना पनि लागे चाट्न निलौकी झै गरी मिठा बाछा ती आफ्ना चिनी। प्याए दुध ठुला ठुला कन पनि हुँ गरी स्नेहले आए गोपहरू पनि उही घरी दारा किटी झोकाले। छेक्दा गाई नछेकिन मिची मिची भागेर आए भनी हैरानी बहुतै परेर रिसले चुरै थिए तापनि। बाछाका सँग आई खेलिरहने देखेर छोराकन सारा झोक उडेर स्नेह रसमा चुर्लुम्म भइगयो मन। आफ्ना सब पुत्रलाई सबले अत्यन्त माया गरे राखी काखमा सुँघेर शिरमा आनन्दमाथि परे। बुढा गोपहरू बडा कठिनले फेरि बनैमा फिरे सम्झी बालक पुत्रलाई उनका हर्षासु धेरै गिरे। देखे श्री बलरामले ती ब्रजका को स्नेह वृद्धि जब केही कारण त अवश्य छ भनी धेरै विचारे तब। हुर्केका सब दुध छोडी वनमा चर्ने ती बाछाकन गाई आई कुट्याइमा यस घरी लौ दुध प्याए किन। को हो अद्भुत झैँ म देख्दछु सबै यो कृष्णकै खेल हो। बाछा बालकमाथि रोज अघिकै मेरो पनि स्नेह भो। आयो आसुर दैव मानुषी कुनै माया कहाँबाट यो मैलाई पनि मोह पार्दछ भने श्रीकृष्णकै जाल हो।
यस्तो तर्क गरी विचार गर्दा श्रीरामले तै घरी बाछा बालक ज्ञानका नयनले देखे सबै श्रीहरि। हैरान देव ऋषि मुनि सकलै भित्रै भए तापनि भास्ल्यो भास्यो लौ तिमी लौ भनेर बलले श्रीकृष्ण हाँसे। अनि ब्रह्माजी पनि एक नै चुटकीमा आएर सोही घरी पहिले झैँ सब वत्स बालकहरू लेखिरहेका खेलिरहेका हरि। देखि छक्क परे अहो चुटकीमै भो 12 महिना यहाँ बाछा बालक खेल्दछन् सब उनै छैनन् कि क्या हो उहाँ। मायाले सब लट्टप छन् ती अघिका पहिले सुताए जहाँ यी उस्तै अरू नै जुटाई कसरी श्रीकृष्ण खेल्छन् यहाँ। ब्रह्माले अलमल्ल भई मनमनै सन्देह धेरै गरे साँचा हुन् कुन चाहिँ जान्न नसके आश्चर्यमाथि परे। निर्मोही भई विश्व मोह गर्ने साक्षात् स्वयं विष्णुमा गर्दा जालमा मोह पार्दछु भनी आफै परे मोहमा। रात्रिमा कुहिरो र जुनकिरीको ज्योति दिनैमा सरी बेपत्ता हुन गो मिल्यो ती अजको माया ठुलोमा परी। बाछा बालक फेरि त्यो बखतमा ब्रह्माजी हेर्दै थिए मेघ श्याम र पीत वस्त्र पहिरेका विष्णु नै देखिए। लामा सुन्दर चार बाहु सबका एक चक्रादिले शोभित पहिरेका ती किरीट कुण्डलहरू रत्नादिले निर्मित। लाएका रमणीय हार वनमा लारम्य त्यो कौस्तुभ बाला कङ्कण बाजु औँठी सबका श्रीवत्स राम्रो शुभ। पाउमा शिरमा नयाँ तुलसीका मालाहरू छन् भरी पुण्यात्माहरूले समर्पण गरेका हुन् ती नाना थरी। ज्योत्सना झैँ सूची मन्द हास्य मुखमा सौन्दर्यका ती धनी आँखाका छन् प्रान्त लाल सबका हेर्ने दयालु बनी। गर्ने विश्व समस्त सत्य रजले सृष्टि तथा पालन साधु सन्त अनन्य भक्तहरूको गर्ने सदा पालन। ब्रह्मादेखि लिई चराचर सबैले मूर्तिधारीकन नाची गाई पृथक अनि तरहले ती शोभिएका छन्। ब्रह्मा आदि विभूतिले अणिमादि सिद्धिले घेरिए बस्ने 24 तत्त्व र महदादिले पनि बेरिए। संस्कारादि स्वभाव काल गुणले कामादि कर्मादिले मूर्ति ती सबले उपासिहरनेका शक्ति धर्मादिले। सत्य ज्ञान अनन्त एक रसका आनन्द मूर्ति तिनी छन् अव्यक्त महात्म्यका उपनिषद आँखा हुनेका पनि। जसको दिव्य प्रकाशले सब जगत भारी भासिरहेको छ यो सोही ब्रह्म स्वरूपति सकलको प्रत्यक्ष नै देखियो। साह्रै छक्क परेर निश्चल गरी आफ्ना सबै इन्द्रिय ब्रह्माजी भई काठको पुतली झैँ ताक्दै रहे तन्मय।
जस्तै ती ब्रह्माजी अब निज त्यो ब्रह्म महिमा नहेर्नै सक्ने भई विकल हुन् गई मोह दहमा। गिरेथे त्यो क्या हो भनी नचिनी अत्यास मनले, ओ मायाको पर्दा झटपट खिचे ताई हरिले। भयो चेष्टा ब्रह्मा मृतक सरी भैती अनि उठे, खुले आँखा उसमा अब अघि भएका सब जुटे। दिशा देखे पहिले अनि नगिच वृन्दावन कन, सदा फुलले फल्ने रुखहरू जहाँ छन् अति घन। स्वभावैले बैरी नभव मृग सिंहादिक डुली, जहाँ मित्रै जस्तै बनिकन रहन्छन् मिलिजुली। जहाँ बाधा छैनन् अजित प्रभुको बास हुन गई, उही देखे वृन्दावन अलिक केही शान्त मन भई। परब्रह्म स्वामी मनुज शिशुको नाटक अनि सबै बाछा साथीहरू कन काँचौ भनी भनी। अघि झैँ खानाली कर कमलमै खोजी हिँड्ने, उही देखे एक्ला हरिकन डराएर डुल्ने। देखि वाहनबाट झट्ट भुइँमा उत्री नजिकै गए, पृथ्वीमा निज देह दण्ड सुनको झैँ ती पसार्दा भए। सोही चार किरीटले चरणमा ढोगेर हर्षार्षुले सेचे पाउ दुवै र गदगद भए ब्रह्मादि आनन्दले। बारम्बार उठेर कृष्ण प्रभुका पाउ परिवेशरी, जो देखे पहिले अपार महिमा सम्झी मनैमा धरी। हेरी श्री कृष्णजीलाई नम्र शिरका भई सामु जोरी कर, ब्रह्मा गदगद भई स्तुति गर्न ती लागे हुँदै थर थर। ब्रह्माले गरेको कृष्ण स्तुति। लुगा छन् विद्युत झैँ नव जलद झैँ देह प्रभुको, विश्व विभूषा गुन्जाको सिखी पुच्छरको कल्की छनिको। छडी वंशी खाना विमल वनमाला छ जसका, म गर्छु लाखौँ योग प्रगति पदमानन्द सुतका। धरेको स्वेच्छाले यही शरीर जो भूतमय हो, असेको नै मात्रै अगल महिमा जान्छ र को। उही साक्षात आत्मा सुखमय छ तिम्रो कुन कुरा, बिछट्टै टाढा छौँ मन वचनका कृष्ण चतुरा। प्रयास ज्ञानैमा तजी सुजनले गान गरिने, कथा तिम्रा राम्रा श्रवण गरी संसार तरिने। नमिमी नित्यै गर्छन् मन वचनले आदर जति, तिनैले नै पार्छन् बस अजितलाई पनि जिती। तजी तिम्रो भक्ति सरस सुख कल्याण बहने, जति छन् बोधै खातिर थट गरी क्लेश हरने। तिता पर्छन् फेला दुःखमय झमेला बीच फसी, भुसै कुड्छन् खाली बनिकन ठुला दीर्घ तपसी। यहाँ धेरै योगी अघि पछि भई कर्म लहरी, विभो सारा तिम्रा चरण तलमा अर्पण गरी।
कथा गाई गाई हर घडी डुबी भक्ति रसमा, बुझी पारे तिम्रो परम गति त्यो आफ्नो वशमा। तथापि सर्वात्मन अगुण प्रभुको दिव्य महिमा, कतिले जान्दा छन् अति विमल अन्तर हृदयमा। स्वयं आफ्नो आफै अनुभव गरी बोध बलले, बुझ्नु त्यो जान्दैन रति पनि विकारादि छलले। हितैका निम्ति यो शरीर गुणले युक्त लिनुभयो, यसैका नै सारा गुणगण गनी पार कुन भो। गनुन लौ सङ्क्रेले रजकण तथा सूर्य किरण, परन्तु को सक्ला शरण नपरी जान्न ती गुण। दया तिम्रो पाऊँ भनी हर घडी पाउ परदै, कमाए आफ्नो जो नियति छ उही भोग गर्दै। सधैँ जसले लाग्यो मन वचन तिम्रा प्रणतिमा, ठुलो हिंसा पायो उही सुजनले युक्ति गतिमा। अहो मेरो कस्तो प्रभु नजर होस् नीचपन यो, प्रेमात्मा मायाका अधिपति विषेके मन भयो। फिजाई माया यो बल विभव हेर्ने मन गरे, म सानो झिल्काले अनलसित थट्टा शिव हरे। क्षमा पाऊँ हे अच्युत सब नजानिकन भयो, भए अन्धो साक्षात् अझ हुँ भनी सेखी बढी गयो। म छुट्टै हुँ ईशा प्रभु भनी परे मोह वशमा, कृपा होस् आयो लौ शरण परे यो मूढ सठमा। धरा पानी ज्योति पवन नभको तुच्छ पिजडा, कहाँ सातै बित्ते मलिन मन बाला छ चुखडा। सदा घुम्छन् रौका विपर बिच जसका अनुसरी, अनन्त ब्रह्माण्ड प्रभु तिमी कहाँ अद्भुत हरि। उफारोस् लौ पाऊ उदर बिचको बालक बरा, ऊ आमाको दोषी कसरी हुन सक्ला र बिचरा। असत सत नाना यो जति छ चरवा सृष्टि अचर, सबै तिम्रा कोखा बिच नभय के बाहिर छ र। बिलायो सारा यो त्रिभुवन जसै स्वात जलमा, उसैमा विष्णुको भुवनमय नाभि कमलमा। भए ब्रह्मा भन्ने वचन कसरी हुन्छ र झुटो, तिमीबाटै पैदा म भइन र के पर्दछ झुटो। विभो आत्मा साक्षी सब भुवनमा व्यापक हुने, तिमी होइनौ नारायण जलधिमा मात्र रहने। भयो यो नाउँ त नर र जलमा बास छ भनी, परन्तु माया हो चपल मनको मोह उपननी। थियो साँच्चै नै त्यो यदि जलधिमा रूप विमला, नभेटेको मैले किन सकल खोजे तल तल। पछि फेरि आफै हृदय पटमा भो झललल, हरायो तत्कालै उपनिर परे मै अलमल। प्रपञ्च प्रष्टै यो जति छ बुझिने बाहिर यहाँ, सबै हे मायाका अधिपति छ तिम्रो मखमा। यसै अवतारैमा जठर बीच देखिन् जननीले, गरेकै हो माया प्रकट सब त्यो योग बलले। जहाँ जस्तो उस्तै चर अचर यो विश्व विभव छ जसको कोखैमा गजब अजब रीतले भास्दछ सब। उही तिम्रा हो यो शरीर छ बडो कौस्तुकमय। बिना माया काया कसरी हुन सक्ला र सदय। मलाई आजै नै कति कति छक्याइकन रह्यौ। थियो पहिले एउटा अनि सँगी र बाछा सब भयो। चतुर्बाहु सारा अति जगत ब्रह्मा पनि उही। तुरुन्तै एउटै छौ अमित महिमाका यदुपति। न त्वै जानेका नि विकृति मनका हृदयमा। फिजाई माया छौ विकट बहुरूपी जगतमा। म ब्रह्मा सृष्टिमा प्रभु हरि भयो पाल्न जगत। त्रिनेत्र श्री शङ्कर पनि भयो प्राणास्न फगत। ऋषि देउता मान्छे जलचर पशु पन्छी जुनीमा। अजन्मा अजन्मा छौ खल बल बढ्यो कि अवनीमा। अधर्मी दुष्कर्मी कुमतीहरूको नाश गर्छौ। सदा सिधा सादा सुजनहरूको ताप हर्छौ। प्रभु विश्वव्यापिन कपट नर योगेश्वर विभो। त्रिलोकैमा तिम्रो सब लड जान्ने र कुन भो। कहाँ कहिले कस्तो कति कुन विहारादि गर्छौ। जी फिजी दैवी माया सकल जनको सहर छौ। असत स्वप्न जस्तो मलिन जड सम्पूर्ण जगत। छ भित्री आँखाले नजर गर्दा दुःख फगत। सबै यो मायाले सुखमय चिन्दाकाश प्रभुमा। छ झुटै छ झुटै भासेको र पनि सच झैँ लाग्छ मनमा। तिमी एउटै आत्मा परम पुरुष व्यापक प्रभु। स्वयं ज्योति आद्य भ्रमरहित छौ अक्षर विभो। उदापि देखिनी छौ अति पर सधैँ पूर्ण भगवान। अरूपीको ठुलो भवनमय यो रूप छ महान। तिमी यस्ता आत्मा कन स्थिर गरी चञ्चल मन। गुरुद्वार पाई सूची उपनिषद सूक्ष्म नयन। जहिले थाहा जान्यो आत्मा भ्रम सब उसैमा लय भयो। उही तरला झुट्टा भव जल दियो शान्त सुजन। म आत्मा हुँ यस्तो भनी नचिनी आफू कन जाति। भुलेका छन् पर्दछन् उनीहरू कनै गहिरो फजिती। जसै जान्यो आत्मा भ्रम सब उसैमा लय भयो। चिन्यो डोरी सर्प भ्रम भयो थियो जो सब गयो। सदा सचिन्द आत्मा सुखमय परब्रह्ममयमा। विचारे जानेमा दिन र जननी झैँ तरणीमा। जगतको यो बन्धन विमल यो मोक्ष पदम हो भनी दोटै नाउँ अबुझ जनको भ्रान्तिपन हो। तिमी आत्मालाई बहुत पर सम्झेर मनले अनात्मा यो देहै कन महु भनी अज्ञ जनले। भुली आत्मा खोज्छन् पर पर कतै बाहिर रीतिर।
अहो अज्ञानीको समझ समझी लाग्दछ र डर। यसै देहैभित्रै तिमी कन ठुला सन्त जनले असत त्यागी त्यागी मनन गर्दछन् जतनले। भएको डोरीमा नभई पनि जो सर्प भ्रमर भो, विचारे विद्वानले र अनि परभो दोष मननको। तथापि तिम्रा ती पदकमलको मङ्गलमय प्रसाद प्राप्ति केही यदि हुन गए त्वत अभय। उही जान्ला तिम्रा सदय करुणा हुन्छ जसमा, विचार्छु मै आफै भनी कति परे मोह बसमा। यहाँ काहीँ अन्तै मनुज पशु वा कोही जुनीमा, होस् मेरो नित्यै यही अति ठुलो भाग्य भवमा। कृपाले पाई सङ्गति सुजनको दङ्ग म परू, सधैँ तिम्रा राम्रा पदकमलको सेवन गरौँ। अहो हुन्न यी गाई ब्रज रमणी झैँ धन्य जसको, भई बाछो छोरा स्तन अमृत पी तृप्त हुनुभयो। परात्मा जसलाई अझ तक ठुला अध्वरहरू, गरौँ तृप्ति भन्दै नसकिकन थाके सब बरु। जगतमा यस्ता ता कसरी हुन सक्ला र अरूको, परब्रह्म स्वामी अजित परब्रह्मानन्द जसका। भएका छन् मित्र प्रणय बसेती गोप सबका। रहोस् भइगो हे अच्युत यी सबको भाग्य महिमा, डुब्यो हामी नै इन्द्रिय सहित आनन्द रसमा। कचौरा पारी इन्द्रियहरू यिनैले घरिघरि, पिउँछौ श्रद्धाले शरण जल त्यो अमृत सरी। अझै खोज्दैछन् लौ चरण रज जसको श्रुतिहरू, उनै छन् श्री कृष्ण प्रभु जसका जीवन तरु। यहाँ यस्ताका चरण रजको स्पर्श गरिनु, ठुलो भाग्य जान्ने तृणहरू कुनै जन्म धरिनु। प्रभु आफै छौ रक्षक यी ब्रजवासी सकलको, भयो शङ्का अर्को फल सब दिन के छैनको। मिली द्वेषैले नै सकुल तिमीमा निष्ठुर बकी, यी साराको सारा तन धन त तिम्रै हित छ कि। बडा डाकु बन्धन तब तकै रागादि बलिया, तबै सम्मान कारा गृह गृहहरू छन् पचडिबा। तही सम्मान मोह प्रबल पदको नेल छ खडा, बनी तिम्रा प्रेमी जब तक हुँदैनन् जन खडा। प्रपञ्ची छैनौ तापनि मिली मिलियो भुवनमा, फिजाएका छौ लौ सुख दिन कनै भक्त जनमा। उनै जानुन् तिम्रो अमित महिमा जान्दछन् जसो, प्रभु मेरो ता त्यो मन वचनको नै अगम भो। तिमी नै मै पहिले जगत सब यो अर्पण गर्यौ, रचेको ब्रह्माले भनी फगत मेरा शिर धर्यौ। सबैमा सर्वज्ञ प्रभु हजुरको दृष्टि छ सदा, विभो धेरै बिन्ती कति गरौँ पाऊ अब बिदा। आए कृष्ण वृष्णि कुल कमलमा जोस भरने, धरा धेनु देव द्विज जलधिको वृद्धि गर्ने।
जगतको जो अधर्म तम हरने उत्तम तम, खलद्रोहिन तिम्रा चरण तलमा कोटि छ नमन। ब्रह्मा तीन प्रदक्षिणा स्तुति गरी पस्रेर पाउ परी, आफ्ना धाम विषय म गएँ खुसी हुँदै हर्षाचु धेरै छरी। बाछा जो अधिका थिए ती हरिले ल्याए किनारामा, पहिले झैँ सब हाँस ख्याल गर्दै खान्थे ती साथी जहाँ। आफ्ना प्राण समानका हरि बिना वर्षै बितेरै गयो, मायाले मती भोर भोर छिन भई त्यो वर्ष लाग्दो भयो। मायाले मती मोहदी मोहदादि जनहरू के विषधर नै कहाँ, जो कि मोहित यो जगत हर घडी हो विष्णु बा यहाँ। आओ कृष्ण छिटो यहाँ बस भनी भन्थे ती साथी सब, खुवाएनौ बुझ एक गाँस पनि लौ आओ नखाओ सब। हाँस्दै श्री हरिले सबैसँग मिली खाए खुसीले अनि, हेर्दै त्यो अघ चर्मती सब फिरे जाओ ब्रजैमा भनी। गुच्छा पुच्छर धातु फुल फलले श्रृङ्गार राम्रो गरी, पत्ता सिंह बजाउँदै ती सुरिलो फुल्दै फुत्दै नयाँ बाँसुरी। बाछालाई हपाउँदै सङ्गीहरूका साथमा गाउँदै आए कृष्ण प्रसन्न गोप रमणीका दृष्टि हर्षाउँदै। निभाए लौ आजै अजिङ्गर ठुलो नन्द सुतले गरे रक्षा हाम्रो तुजुक उसका ती सब गले। बिताए थियो झन्डै मुख विष पसेछौ सब भुरा भनी ती केटाले सब कनकै त्यो सब कुरा। अर्काका सुत कृष्णमा कसरी लौ भो प्रेम त्यस्तो भनी, जो आफ्ना सुतमा भएर कहिल्यै भन्ने मनैमा गुनी। सोधेथे जब यो परीक्षितजीले सुन्ने इदारा गरी, आज्ञा भो शुकदेवले र उषा गरी सन्देह सारा हरि। आत्मा नै सब प्राणीको नरपते प्यारो छ जसमा अति प्यारा छन् सुत वित्त आदि पनि पो मेरा भनेका जति। जस्तो स्नेह छ देहभारी सबको यो आफ्नो आत्मा यहाँ महा, मेरा हुन् भनिने यी पुत्र धनमा त्यो स्नेह हुन्थ्यो कहाँ। देहैलाई म भन्दछन् जति जहाँ देहात्मा मानिकन, त्यस्ताको पनि देह झैँ प्रिय हुने छैनन् कुरा केही अरू। देहै निर्मम होस् त छैन ऊ पनि आत्मा सरीको प्रिय, थोत्रो देह हुँदा पनि नमर्ने आशा लिने हो प्रिय। तस्मात् यी सब देहधारीहरूको आत्मै छ प्यारो अति, आत्मै खातिरमा छ यो सब जगत स्त्री पुत्र वा सम्पत्ति। राजन कृष्णजीलाई जान्नु पनि होस् आत्मा सबैका धनी, मायाले उही ब्रह्मलोकहित छन् दो देही सरीका बनी। जान्नेका त यहाँ चराचर सबै हुन् कृष्ण नै वास्तव, दोस्रो केही अरू वस्तु छैन भगवानकै रूप हो यो सब। सारा यी जति वस्तु छन् सकलको भावार्थ हुन्छ स्थिर, भावैका पनि कृष्ण छन् उनी बिना सत्ता यहाँ के छ र।
मुरारीको राम्रो पद कमल नौका बीच चढी उनैका आस्त्रामा वहन गर्छन् जो हर घडी। सबै आपत टर्छन् सुख सयल गर्छन् निरवधि। ती तर्छन् बाछाको खुरसरी गिरी मोह जलधि। बताए मैले यो जुन हजुरको सोधनु भयो, कुरै कुमारैमा खेल्दा जसरी अगत्यो मारिन गयो। गरे ब्रह्माले जो छल र अनि त्यही कारण परी बताए थे पौगण्ड बयरतिर गई वर्णन गरी। साथीका सँग खेल्नु मार्नु अघलाई पातलमा खानुभयो। साथीका सँग खेल्नु मार्नु अघलाई पातमा खानुभयो। बाछा बालक भई भुलाई सबलाई पाताल लानु गर्नुभयो। ब्रह्माको स्तुति होस् मुरारी प्रभुको, जो सुन्दछन् गाउँछन् तिनको फल्छ सबै मनोरथ, यहाँ आनन्द ती पाउँछन्। यस्तै कौमार लीला गरी गरी, यस्तै कौमार लीला गरी गरी हरिले साथीमा प्रेम गर्दै लुच्छै लुक्दै छिप्दै डुली बानर सरी वनमा उफ्रँदै वा दगुर्दै खाल्टामा साधु हाल्दै चपल चलनले चित्तमा प्रेम छाए। खोज्दै कौमारको त्यो वर सब ब्रजमा कृष्णजीले बिताए। धेनुकासुर वध पुगे ती पौगण्ड उमेरमा जब भए दुवै गाई चराउने तब। सखीहरूका सँग गाईली सब पवित्र वृन्दावनमा पसे अब। दाजुसँगै वेणु बजाउँदै हरि गोपाल साथीसँग वरिपरि। गाई धपाई फलफुलले घन बिहार गर्ने मन भो फले पसे वन। गर्छन् जहाँ मधुर शब्द चराचुरुङ्गी नाना थरी मनहरी भमरा कुरङ्गी। ठुला सरोवर निर्झरको छ खानी झन् सन्तको मन समान छ स्वच्छ पानी। फैलाउँदै कमलको वनमा सुगन्ध हावा बहन्छ अति शीतल मन्द मन्द। शोभा निहारी वनको मन भोर दङ्ग उर्ल्यो बिहार गर्ने दिलमा उमङ्ग। जहाँ तहाँ वृक्ष चलक्क बेसरी झुकी नमेका फल भारले गरी। नयाँ नयाँ फुल र पालुवा कन प्रशस्त देखेर प्रसन्न भो मन। त्रिभुवनपति साक्षात् कैटभारी मुरारी वन वन फिर्दै त्यो गोपको वेशधारी। वरपर सब चारैतर्फ आँखा घुमाई लहड गरी अनेकौँ भन्दछन् दाजुलाई। अहो दाजु तिम्रा अमर गणले पूज्य पदमा झुकेका हाँगाले फलफुल चढाएर प्रभुमा। नमेका छन् लौ यी तरुहरू ठुलो ता पाप हरन भए जलले गर्दा रुख अब उही मोह तरन। यी गाउँ छन् सारा भ्रमर प्रभुको कीर्ति विमल जता गो साथै छन् छ कति यिनको भक्ति अचल। यी त प्राय सारा मुनिगणहरू भक्ति रसले सधैँ साथैमा छन् वनबीच पनि गूढ रीतले। सुखीले।
खुसीले नाचेका मजुर हरिणी वरिपरि निहारी गोपी झैँ प्रणय गर्छन् कति नडरी। हपार्छन् जुक्तिले अतिथि कनई कोकिलगण स्वभावैले हुन्छन् सरल दिलका सज्जन जन। यहाँका यी तिम्रा कर चरणले जति छुइनन् यी भोइ पोथ्रा तृणहरू लता धन्य सब छन्। दयाले हेर्नाले मृगगिरी नदी गोपिनीहरू सदा यी धन्यै छन् सकल पशु पन्छीहरू अरू। स्पृशा परसिन लक्ष्मी पनि हृदयको वास जननी। स्पृशा परछिन लक्ष्मी पनि हृदयको वास जनको। उनै साथी जसका अनि म कहौँ के भाग्य उनको। रहेछन् पुण्यात्मा सब यिनीहरू दिव्य तपसी। सुखैले पाए दर्शन हजुरको जङ्गल बसी। साथीका सँग कृष्ण यही तरहले वृन्दावनैमा गई पाखा जङ्गलमा बिहार गर्थे गाई चराउँदा भई। कहिले ती वनमा मदान्ध भ्रमराका साथमा गाउँथे। साथीको सुनि गीत रामसँग भई माला उनी लाउँथे। कहिले हाँस कराउँदा सँगसँगै बोल्थे उस्तै गरी। नाच्थे मत्त मयुरका सँग उनी साथी हँसाई हरी। कहिले मेघ समान उच्च सुरिलो गम्भीर बोली गरी गाईलाई हपार्दथे पर हुँदा प्रीति मनैमा धरी। कहिले सारस चक्रवाक मुनिया मौना मैना मयुरै सरी बोल्थे सिंह र व्याघ्रदेखि कहिले लुक्थे डरे झैँ गरी। कहिले श्री बलरामजी थकित भई आनन्दले लेट्दथे। आफै कृष्ण दबाई पाउ उनको ग्लानी सबै मेट्दथे। कहिले उफ्रनु नाच्नु झुन्नु सँगमा कुद्नु पनि गर्दथे। हाँस्दै भाइ दुवै ती साथीहरूमा उत्साह झन भर्दथे। थाकी कुस्ती लडेर कृष्ण कहिले गोपालका काखमा राखी मस्तक लेट्दथे रुखमनि आरामका साथमा। कोही पाउ दबाउँथे प्रभुजीको ती भाग्यमानीहरू। हम्कन्थे कति पातले खुसी भई बस्थे नजिकै अरू। कोही कृष्णजीका चरित्र सुरिला गाना बनाइकन गर्थे गान प्रसन्न भई प्रणयले आनन्द पारी मन। मायाले ढाकी आफ्नो गति विपत, मायाले ढाकी आफ्नो गति विपत्ति जति पर्दछन् साथीमाथि। हर्दै लीला अनेकौँ गरी मनुज भई ग्वालाको बाल जाति। लक्ष्मीका साथ साक्षात् त्रिभुवनपति ती ग्राम्य जस्तै बनेर गोठाला गाउँलेका सँग लडह गरी खेल्दथे खेल धेर। श्रीदामा प्रिय गोप राम हरिको सच्चा सखा त्यो गुणी। गोठालाहरू कृष्ण लोकहरूले वार्ता भने यो अनि। हे कृष्ण हे श्री कृष्ण र राम राम दुईटै नै छौ महामङ्गल। पैसा पासैमा नजिकै छ छातालहरूको एउटा ठुलो जङ्गल। जान्दैनन् डरले कुनै जन उहाँ त्यो खान्छ मान्छे भनी।
लागेको छ सधैँ समस्त पशुले पन्छीहरूले पनि। क्या राम्रो फल छन् अपूर्व रसिला मिठा सुगन्धी उहाँ, जो यो उत्तम गन्ध हेर उसकै आइरहेको यहाँ। गन्धैले पनि लोभ लाग्छ मनमा, जाउँ र खाउँ भनी। खुवायो लौ अब रामकृष्ण फल ती इच्छा भए जाउ पनि। साथीका कुरा सुनि प्रिय गरौँ साथीहरूको भनी, हाँस्दै लौ हिँडे जाउ भनेर वनमा आए दुवै ती। अनि मत्ता हात्ती सरी घुमी वरिपरि श्रीरामले त्यही घरी, हल्लाई रुख तालका फलहरू झारे उही बेसरी। गर्ज्यो दुष्ट गदा सुन्यो फल झरेको शब्द चर्को जब, पृथ्वी कम्प्य गराउँदै बलले उफ्रेर आयो तब। छातीमा बलरामलाई बलले लाती ल चलाइदियो, खा खा शब्द गरे ख्वा ख्वा शब्द गरेर केही पछि हटी आँखा घुमाइलियो। फेरि क्रुद्ध भएर झम्टी बलले फर्क्यो पछाडि अनि गर्जी श्री बलरामका उपरमा लाती ल चलायो पनि। खेलैले बलरामले असुरको खुट्टो समाइलिए, धेरैपल्ट घुमाई ताल रुखमा ताकेर फ्याँकिदिए। बज्रे थियो जब तालको रुख विषे त्यो ताल गिर्दो भयो, त्यसका ठक्करले गिर्यो नजिकको अर्को र अर्को गयो। लीलैले बलरामले असुरको हाने झटारो जब, आधीले सरी तालका रुखहरू सम्पूर्ण हल्ले तब। के आश्चर्य छ यो अनन्त प्रभुमा खेल्छन् लीला गरी, ओतप्रोत छ हृदय विश्व जसमा धागो लुगामा सरी। ज्ञानी ज्ञाति धेनुका प्रचण्ड रिसका धेरै गदा जो थिए, दौडी राम र कृष्णलाई सबले आएर घेरा दिए। लीलैले दुई भाइले ती सबको पक्रेर खुट्टा पनि पासैका सब तालका रुख विषे हाने झटारो गरी। ढालेका रुखले र ताल फलले ती दैत्यका देहले, त्यो भूमि रमणीय भो उसघरी आकाश झैँ मेघले। देखे ते जब देवले ती दुईको आश्चर्यको काम त्यो, बाजा धेर बजाउँदै स्तुति गरे पुष्पादिको वृष्टि भो। मान्छे निर्भय भई पसेर वनभित्रै खान थाले फल, चर्थे गाईहरू सबै खुसी भई जहिले मर्यो त्यो खल। दाजुका सँग पुण्य कीर्ति भगवान रक्षा सबैको गरी, गाईलाई लिएर फेरि ब्रजमा जाँदा भए श्री हरि। धुलाले फुस्राती अलक उसमा प्वाख धरने, अति तिखा आँखा रुचि र मुखमा हास्य भरने। बजाएको वंशी हरिकन प्रशंसा अति धरी, जुटे हेर्ने गोपी पलक दृगका निश्चल गरी। बडा बाखा खाखा खासा प्यासा नयन भ्रमराले ब्रजवधु, श्री कृष्णैका मुख कमलको सुन्दर मधु। भरी छातीमा त्यो सब विरहको ताप हरथे, सबैको तारो भई हरिभवनमा पाउ धरथे। यशोदा दिन्थिन् आशिष प्रणयले आकुल बनी, चिरञ्जीवी होस् भनी खुसी हुँदै रोहिणी पनि दुवै नुहाई धुवाई असल कपडा पहिरी तनमा लगाए माला चन्दन अनि भए स्वस्थ मनमा। दिएका आमाले चिजबिजहरूले मगनमा खुसीले खाई ती खुसीसित सुते गई शयनमा। यसोरी यसोरी डुल्दा केही दिन हरि अरूमाथि बटुली गए कालिन्दीका तट विष बिना रामसँग ली। ती गोठा लगाई सब गरमीले भई तुलबुल पिए कालिन्दीको विषम विषले दूषित जल। नजानी त्यो पानी विष जब पिएथे उही घरी जसैका पासैमा सब उही भए तो सोतर मरी। तमासा त्यो देखि चकित भई योगेश्वर हरि बचाए हेरेरै हृदय सबमा अमृत छरी। उठे जागे सारा जल नजिकदेखि परखटे सबैलाई हेर्दै सब चकित भई ती सब जुटे। सबैले जाने त्यो विष जल पिसोतर परी मरेका बाँचेको फगत सब हुन् कारण हरि। लिँदा जसको नाउँ विपत्ति दुःख वा मृत्यु टर्छन् ऊ जसका साथिन्छन् कसरी तिनका कष्ट पर्छन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।